काठमाडौँमा मजदुरी गरेर बसेका तथा विविध कारणले अलपत्र परेका मानिसलाई स्थानीय सरकारले धमाधम गाउँ ल्याउन थालेको छ। नेत्रावती डबजङ गाउँपालिकाले 187 नागरिकलाई गाउँपालिका ल्याएको छ। 5वटा गाडीमा राखेर उनीहरूलाई गाउँ ल्याइएको हो। यसैगरी ज्वालामुखी गाउँपालिकाले करिब 200 नागरिकलाई गाउँ फर्काइएको जनाएको छ। बागमती प्रदेश सांसद जगत सिमखडाले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूमध्ये करिब 2000लाई काठमाडौँमा बन्दाबन्दीका कारण समस्या भोगेका नागरिकलाई घर आउन चाहेका सबैलाई घर ल्याइएको सिमखडाले बताउनु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले समेत सवारी साधनको व्यवस्था गरी असङ्गठित क्षेत्रका सबै काम गर्ने मजदुरलाई घर ल्याइएको छ। जिल्लामा पटक पटक गरी काठमाडौँमा बसेकालाई करिब 3000 नागरिकलाई धादिङ ल्याइएको छ। गल्छी गाउँपालिका वडा नम्बर 1 घरती टारमा किसानहरूले बिक्री गर्न नपाएपछि तरकारी बारीमा नै जोतेर नष्ट गरेका छन्। करिब 150 रोपनीमा लगाइएको गोलभेडा र बन्दा जोतेर नष्ट गरेपछि किसानहरूले बारीमा नै छरेका छन्। 95 जना किसानहरू मिलेर गोलभेडा र बन्दा लगाएका छन्। बजार लान नसकिने र बिक्री समेत गर्न नसकिने भएपछि किसानहरूले उत्पादन गरेको तरकारी बारीमा नै नष्ट गर्नु परेको घरतीटार निवासी वासुदेव खतिवड़ाले बताउनु भएको छ। उपभोक्ताले महँगो दरमा तरकारी किन्नुपर्ने अवस्था रहेको छ। त्यहाँ किसानहरूले तरकारी बिक्री गर्न समेत नपाएर बारीमा नै नष्ट गर्नु परेकाले किसानहरू मर्कामा परेको खतिवड़ाको भनाइ छ। धादिङको लापाबाट भूकम्पका कारण विस्थापित भई ज्वालामुखी गाउँपालिकाको ढोलामा बस्दै आएका नमुना बस्तीमा खाद्यान्न सङ्कट भएको छ। ढोलामा 25 घर परिवारका करिब 77 जना बसोबास गर्ने उक्त बस्ती लोप लाग्दो छ। भूकम्पपछि विदेशी सहयोगमा एकै मोडलका 55 घर बने। त्यहाँ घरहरूमा उनीहरू बस्दै आएका छन्। घर त छ, तर खेती गर्ने जग्गा जमिन नहुँदा उनीहरूको जीवन निर्वाहको मुख्य स्रोत ज्याला मजदुरी भएकाले खानेकुराको अभाव भएको हो। उत्तरी धादिङको रुबी भ्याली वडा नम्बर 5 बाट भूकम्पपछि ल्याइएका घर मात्र भएकाले समस्यामा परेको हो। ज्वालामुखी गाउँपालिकाले हालसम्म कुनै पनि परिवारलाई खानेकुरा लगायतका राहत सामान नबाँडेका कारण समस्या आएको हो। ज्वालामुखी गाउँपालिकाले भूकम्प पीडित बस्ती गाउँबाट आएकाले उनीहरूको गाउँको बस्तीमा खानेकुरा उत्पादन स्थल भएको भन्दै राहत दिएको छैन। गाउँपालिकाका अध्यक्ष विनोद तिमल्सिनाले राहत वितरण सम्बन्धी गाउँपालिकाले हालसम्म कुनै निर्णय नगरेकाले राहत नबाँडेको बताएका छन्। नेत्रावती डबजङ गाउँपालिकालाई जर्मन नेपलिज हेल्थ एसोसिएसनले स्वास्थ्य सामग्री प्रदान गरेको छ। एसोसिएसनले 5 थान PPE, 300वटा सर्जिकल मास्क, 50वटा सेनिटाइजर, 200 जोडी पन्जा र 2वटा थर्मल गन गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्यलाई प्रदान गर्नुभएको छ। लकडाउनको कारण खाद्यान्न सङ्कटमा परेका गरिबी विपन्न र मजदुरलाई पहिलो चरणको खाद्यान्न सामग्री वितरण गरिसकिएको नेत्रावती डबजङ गाउँपालिकाले सहयोग गर्न इच्छुक व्यक्ति वा संस्थालाई एकद्वार नीति अवलम्बन गरी गाउँपालिकासँग समन्वय गर्न आग्रह गर्नुभएको छ। धादिङको बुढाथम निवासी गैरआवासीय नेपाली सङ्घ NRN अन्तर्राष्ट्रिय समन्वय परिषदका सहकोषाध्यक्ष लोकप्रसाद दाहालले युरोपका नेपालीलाई मास्क वितरण गर्नुभएको छ। दाहालले सहयोगमा बेल्जियम, स्पेन र पोर्चुगलको नेपालीहरूलाई सर्जिकल मास्क वितरण भइरहेको NRN का अभियन्ता एवं समाजसेवी गङ्गाधर गौतमले जानकारी दिनुभएको छ। गौतम NRN Belgium तथा जनसम्पर्क समिति बेल्जियमको पूर्व अध्यक्ष समेत रहनु भएको छ। गौतमका अनुसार समाजसेवी दाहालले चाइनाबाट करिब 3000 मास्क मगाउनु भएको र 1000 स्पेन, 1000 पोर्चुगल र बाँकी बेल्जियमको नेपालीलाई वितरण गर्न लागि हो। सामाजिक कार्यमा निरन्तर क्रियाशील रहँदै आउनुभएका समाजसेवी दाहालले केही समय अघि बेल्जियमको एक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई 7000 सेट सुसी जापानी परिकार खुवाउनु भएको थियो। दाहालसँगै अर्का सुसी व्यवसायी विपन गुरुङले पनि आफ्नो व्यवसाय नजिकको अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीका लागि 6000 सेट सुसी बाँडेर नेपालीहरूको शिर ठाडो बनाइसकेको भन्दै बेल्जियममा रहेका नेपालीहरूले खुसी व्यक्त गरेका छन्।
स्थानीय तहमा कोरोना भाइरस कोभिड-19 नियन्त्रण र रोकथामको लागि एक समूह खटाउने भएको छ। जिल्लाका 11 गाउँपालिकामा एक एक समूह हुनेछन् भने 2 नगरपालिकामा 2 समूह रहने कोरोना संक्रमणलाई नियन्त्रण रोकथामसँगै काम गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। सबै स्थानीय निकायमा जनस्वास्थ्य अधिकारी, ल्याब टेक्निसियन र नर्स गरी 3 जनाको समूह बनाएर कोभिड-19 र नियन्त्रण तथा रोकथामको लागि सक्रिय रहनेछन्। गठन गरिएको समूहमा स्थानीय तहमा रहेका कर्मचारीलाई प्राथमिकता दिएको देवकोटाले बताउनु भएको छ। जनशक्ति अभाव भएमा प्रादेशिक जिल्ला स्वास्थ्य कार्यालय, प्रादेशिक कार्यालय, सामाजिक विकास मन्त्रालय लगायतमा माग गर्न अनुरोध गरिएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 हिङ्कु केभ इलाकामा गत माघ 3 गते गएको हिम पहिरोमा परी बेपत्ता भएका धादिङका मेमबहादुर तामाङको शव फेला परेको छ। हिम पहिरोमा परी बेपत्ता भएका मध्ये एक नेपाली गाइडको शव पहिले फेला पारिसकिएको थियो। अन्य बेपत्ताको खोजी कार्यका लागि पोखरा स्थित सेनाको सेकेन्ड रेन्जर बाटलियनबाट खटिएका उद्धार टोलीले तामाङको शव फेला पारेको नेपाली सेनाले जनाएको छ। सेनाको हेलिकप्टरबाट गएको सेनाको उद्धार टोलीले धादिङका मेमबहादुर तामाङको शव फेला पारेको हो। शवसँगै भेटिएको 3वटा झोला प्रहरीलाई बुझाइएको सेनाले जनाएको छ।